छलफल बैठक, एक छलफल जुन छ भेटघाट, वास्तवमा एकदम छोटो समय भयो। नारायण डाक्टरले मलाई त आज 8:45 बजे मात्रै उहाँ मैले खबर पाएँ र आज पुराना नेताहरूसँग पनि भेटघाट हुन्छ भन्ने चाहनाले पनि म आज यो ठाउँ यहाँ उपस्थित छु। र नेपाली कङ्ग्रेसभित्र जे समस्याले देखा परेका छन् ती समस्याहरूको समाधान नेपाली कङ्ग्रेसकै नेताहरू, पुरानो नेताहरू, पदमा बस्ने पदाधिकारीहरू जबसम्म यसको समस्याको समाधान को निर्कोलमा हामी पुग्दैनौँ तबसम्म हाम्रो सामने जुन चुनौती छ, राजनीतिक चुनौती, त्यसको सामना हामी गर्न सक्दैनौँ। मैले यो सान्दर्भिक नै हुन्छ, म नेपाली कङ्ग्रेस परित्याग गरेको 2064 साल माघ फागुन 18 गते बालुवाटारबाट मैले नेपाली कङ्ग्रेस छोडेर बाहिर गएँ। त्यति बेला मैले नेपाली कङ्ग्रेस छोडेर जाँदा बालुवाटारमा हुने मेरा साथीहरू धेरै भावविह्वल हुनुहुन्थ्यो। आज म 10 वर्षपछि नेपाली कङ्ग्रेसमा फर्केर आएको बेलामा, नेपाली कङ्ग्रेससँग एकता गरेको बेलामा, एकता गरेर आएको बेलामा तपाईँहरूसँग पर्याप्त छलफल हुन पाएको छैन। मेरा कतिपय राम्रा साथीहरूले मलाई भन्दै हुनुहुन्थ्यो, मैले पार्टी एकीकरणको अन्तिम चरणमा पुर्याउने बेलामा कि नेपाली कङ्ग्रेसमा आएर विजयजी अहिले यति बेला के गर्नुहुन्छ तपाईँहरू? हामी त नेपाली कङ्ग्रेस छोड्ने बेला भइसक्यो, तपाईँ आएर के गर्नुहुन्छ? मैले ती साथीहरूको भनाइलाई गम्भीरतापूर्वक लिँदा लिँदै पनि नेपाली कङ्ग्रेससँग एकता गरेँ, एकतामा पुर्याएँ। असोज 29 गते, 2074 सालमा म पार्टी एकीकरणमा लगेँ। मैले नेतृत्व गरेको पार्टी सानै थियो, ठुलो पार्टी पनि होइन। 10 वर्ष मैले पार्टी छोडेर बाहिर जाँदा राष्ट्र राजनीतिमा मैले जे गरेर सकेँ, मैले काङ्ग्रेसलाई आँच पुर्याएर होइन, लोकतन्त्रलाई नोक्सान पुर्याएर होइन, लोकतन्त्रको लागि र काङ्ग्रेसलाई कुनै पनि नोक्सान नपुर्याइकन मैले आफ्नो भूमिका गरेँ। 10 वर्ष पछि म फर्केर आउँदा काङ्ग्रेसको जे अवस्था मैले देखिरहेको छु यो मेरो लागि धेरै दुखदायी छ। तपाईँहरू त त्यसै पनि दुखी हुनुहुन्छ, नेतृत्वप्रति होला, पदाधिकारीप्रति होला, केन्द्रीय कार्य समितिप्रति होला, पार्टीले लिएका निर्णयहरूप्रति होला, त्यतापट्टि म जान चाहदिनँ। तर म आज यो ठाउँमा हाम्रा पुराना नेताहरू पनि यो ठाउँमा भएको बेलामा मैले यति एक मिनटमा एउटा कुरा म भन्न चाहन्छु। मलाई आदरणीय नेता दमननाथ ढुङ्गानाजी संविधान बन्दै जाँदा मधेसको आन्दोलन, तराईको आन्दोलन चलिरहेको बेलामा राष्ट्र राजनीति धेरै जटिल अवस्थामा उहाँले मलाई एक दिन फोन गरेर भन्नुभयो, विजयजी तपाईँले गरेको भूमिका एकदम राम्रो छ, तपाईँले टुङ्गोमा पुर्याउनको लागि जस्तै जोखिम उठाएर पनि संविधान 16 बुँदे सहमति बनाउनको लागि तपाईँले धेरै ठुलो भूमिका गर्नुभयो। संविधान बनाउनको लागि तपाईँ नडराउनुहोस्, खुट्टा नकमाउनुहोला। तपाईँले मधेसको प्रतिनिधित्व गर्दा गर्दै पनि तपाईँले जुन संविधान बनाउन के अरे 16 बुँदे सहमति गर्ने समितिमा पनि भनेको छु, राखेको छु। 2-4 घन्टा नै मैले बोलेको थिएँ यहाँको केन्द्रीय समिति। मलाई प्रचण्ड र केपी शर्मा ओली 2074 असोज 27 गते 2.5 घन्टा मसँग छलफल भएको छ, अन्तिम छलफल भएको छ। म प्रचण्ड र केपी शर्मा ओलीसँग त्यो दिन मात्रै भेटेको होइन, उनीहरूसँग मेरो राम्रै सम्बन्ध भएको हो। राष्ट्र राजनीतिमा संविधान बनाउने क्रममा 16 बुँदे सहमति बनाउने भूमिका गर्दा आदरणीय सुशील दाई, केपी शर्मा ओली र प्रचण्डको बिचमा मैले काम गर्दा तपाईँहरूले भन्नु पर्यो कि मैले 16 बुँदे सहमति गराउनको लागि विशेष भूमिका गरेको हो कि होइन। यो राष्ट्र राजनीतिमा वान अफ the signatory हो म। सुशील कोइराला हस्ताक्षरकारी नेपाली कङ्ग्रेसको सभापति, केपी शर्मा ओली, प्रचण्ड र विजय गच्छदार 16 बुँदे सहमतिको हस्ताक्षरकारी हो। 16 बुँदे सहमतिको।
यो देशले संविधान प्राप्त गरियो। म गौरवको साथ भन्छु, कस्तो किसिमको भूमिका मैले गरेको। आदरणीय शेरबहादुर दाई, रामचन्द्र पौडेलजी के देख्नु भएको थिएन मेरो भूमिका? मैले तपाईँहरूले मलाई नेपाली कङ्ग्रेसमा आओ विजय पद दिन्छु भनेर तपाईँले बोलाएको हो र? मलाई केपी र प्रचण्डले 10 वर्षसम्म विजयजी तपाईँ म र 3 जना मिलौँ, तपाईँले धेरै कुरा बुझ्नु भएको छ, किन नेपाली कङ्ग्रेसमा तपाईँ मिल्ने, के दिन्छ नेपाली कङ्ग्रेसले? मलाई गनाउनु 2.5 घन्टा छलफल भएको मसँग। तपाईँ नेपाली कङ्ग्रेसमा किन मिल्ने? तपाईँ एउटा राष्ट्र व्यक्तित्व भइसकेको, पार्टी बनाइसकेको, हामी तिनवटा मिलौँ, बहुमतको सरकार बनाऊ, भर्छ 2/3 बहुमत आउँछ र 10 वर्ष मुलुक बनाएर देखाइदिउँ विजयजी।
खानेहरू मान्दैन, मान्दैन।
मैले त्यो कुरा झल्ती देखेको। तपाईँहरूलाई लाग्दो हो कि मलाई प्रस्ताव छ? मलाई कुनै प्रस्ताव छैन। मलाई नेताहरूले भन्नुभयो विजयजी तपाईँ कहिलेकाहीँ पुरानो कुरा सम्झिनुहुन्छ होला कि यदि म त्यो निर्णयमा पुगेको भए, वामपन्थी कम्युनिस्टहरूसँग म गठबन्धनमा पुगेको भए, तपाईँ भन्न सक्नुहुन्छ साथीहरू नेताहरू 5-10 वटा सिट आउँदैन थियो विजय गच्छदारको, आउँथ्यो। त्यहाँ विजय गच्छदार प्रधानमन्त्री भएर सरकारमा हालीमुहाली गरिरहन्थ्यो होला। तर म गइनँ, किनभने मलाई थाहा छ म केपी र प्रचण्ड र एमाले र माओवादीसँग गठबन्धन, चुनावी गठबन्धन गरियो भने पनि बहुमत आउँछ र धेरै कम्फर्टेबल बहुमत आउँछ। म एमाले र माओवादीसँग मिलिनँ भने पनि बहुमत आउँछ भन्ने मैले एनालाइसिस गरेको थिएँ। म सोध्न चाहन्छु तपाईँहरूलाई, केपी शर्मा ओली र प्रचण्ड मिलेर चुनाव लड्ने घोषणा गरेपछि के काङ्ग्रेस जमलाई लागेको थिएन कि अब यो देशमा वामपन्थीको सरकार बन्छ, एमाले र माओवादी मिल्यो भने ठुलो पार्टी बन्छ, सरकार बनाउँछ भन्ने तपाईँलाई लागेको थिएन? तपाईँलाई यदि लागेको थिएन, के मलाई लागेको थिएन? मैले फर्सी गरेको थिएन, एनालाइसिस गरेको थिएन? मैले पनि राष्ट्र राजनीतिमा एक एक मिनट जिन्दगी समर्पण गरेर भूमिका गरेको मान्छे, मैले त्यो 10 वर्षसम्म सरकार बनाएर देखाइदिउँ, मन देश बनाएर देखाइदिउँ, म मिल्न सकिनँ।
अहिले भन्छ मान्छे चाहिँ राम्रो भन्दा
किनभने आज म मिलेको हुन्थेँ भने यही बहुमत अहिले जुन बहुमत आएको छ योभन्दा 2-4 सिट बढी आउँथ्यो होला।
मान्छे मान्दैन।
मैले आदरणीय विपिन दाईको ध्यान आकर्षण गरेँ, चिरञ्जीवी वाग्लेजी र आदरणीय नेताहरूको ध्यान।
पछि आएको।
काङ्ग्रेस बिग्रेकै यसै कारणले हो। म त अलि कडा मान्छे, मलाई देखेको कुरा म बोल्छु। तपाईँहरूलाई चाहिँ मेरो कुरा म किन राख्न खोजेको भने म धेरै ठुलो जोखिम उठाएर डेमोक्रेसीको लागि काङ्ग्रेससँग मिलेको हो। 2/3 बहुमतको सरकार अहिले पनि त झन्डै झन्डै बनेको छ। अनि यदि म त्यहाँ मिलेको भए, मिलेर यो परिणाम आएको भए तपाईँ काङ्ग्रेस जनहरू 30 लाख काङ्ग्रेसहरू मलाई सराप्नुहुन्थ्यो। तपाईँहरूले विजय गच्छदारले सिँढी बनायो, भराइ बनायो, विजय गच्छदारले कम्युनिस्टहरूले प्रयोग गरे र विजय गच्छदारको कारणले कम्युनिस्ट सरकार बनियो, साम्यवाद यहाँ आयो, कम्युनिजम आयो। आज 2/3 बहुमतको दम्ब मात्रै होइन, हेर्दै जानुहोस् कम्युनिस्टहरूले कता लग्न खोज्दैछ देशलाई। मैले नबुझेको हो, बुझेको थिएँ मैले पनि, तर मलाई के थाहा थियो भने यिनीहरू कम्युनिजम साम्यवादको अधिनायकवाद, साम्यवादी अधिनायकवाद लाद्न खोज्छ। त्यति बेला त्यो अधिनायकवादको चुनौती दिने, संविधानलाई रक्षा गर्ने, प्राप्त अधिकारहरूको रक्षा गर्ने काङ्ग्रेसले मात्रै सक्छ। राष्ट्र अन्तर्राष्ट्र जगतमा काङ्ग्रेस पुरानो पार्टी, लोकतन्त्र प्रजातन्त्र संसदीय प्रजातन्त्रका लागि लडेको काङ्ग्रेसले मात्रै साम्यवादीको मुकाबला गर्न सक्छ। त्यसकारण काङ्ग्रेस यति बेला कमजोर होइन, काङ्ग्रेस बलियो हुनुपर्छ। काङ्ग्रेसभित्रको झगडा अलिअलि थाहा थियो मलाई, विवाद थाहा थिएन भन्ने होइन, मलाई थाहा थियो, तर पनि काङ्ग्रेसलाई बलियो बनाउने निर्णय गरे। एकतर्फा एकलौटी डिसिजन गराएको मैले एकीकरणमा लगेको दुईटा नेता आदरणीय सभापति र यहाँ वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। तपाईँहरू के भनेर मलाई एकीकरणमा ल्याउनु भएको? आज विजय गच्छदार कहाँ छ? मैले नेतृत्व गरेको हजारौँ कार्यकर्ता आज कहाँ छन् मेचीदेखि महाकालीसम्म? त्यसकारण यसको विश्लेषण मैले केन्द्रीय समितिमा 2 दिन बोलेर मैले सम्पूर्ण कुरा राखेको छु। साथीहरूसँग फेरि पनि म बस्न, आदरणीय नेताहरूसँग बस्न तयार छु। फेरि पनि म नारायण खड्काले जुन आज बैठक राख्नु भएको छ, कुनै दिन मै राख्छु। दिनभरि छलफल गर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, मेरो भनाइ सुन्नु पर्दैन। म दुःख पाएको मान्छे हो, म पनि तपाईँहरू जस्तै। तपाईँहरूले पुराना साथी म नाम लिन चाहदिनँ, सबैले जुन प्रकारको यहाँ वेदना प्रकट गर्नुभएको छ, के काङ्ग्रेसप्रति मलाई माया थिएन? अहिले म कसरी फिल गर्दैछु भन्दा वान साइडेड लभ, काङ्ग्रेससँग मलाई वान साइडेड लभ भएछ। यस्तै हो। 10 वर्ष तपाईँहरूले चाहिँ।
कांग्रेसमा आउनुपर्छ विजय, कांग्रेसमा फर्किनुपर्छ विजय भनेर भनिरहेको छ। विजयजी, चुनावी गठबन्धन होइन, तपाईँ कांग्रेसमा एकीकरण गर्ने तयारी गर्नुहोस् भनेर मलाई भनेर जानुभयो। उहाँ फर्केर आउँदाखेरि एमाले र माओवादीले घोषणा गर्यो, सँगै चुनाव लड्ने, सँगैबाट चुनाव लड्ने कुरा मात्र होइन, बहुमतको सरकार बनाउने, दुई तिहाई बहुमतको सरकार बनाउने, एउटै कम्युनिस्ट पार्टी बनाउने भनेर घोषणा गरे। मसँग थियो कुनै विकल्प? थियो मसँग विकल्प। म एमाले र माओवादीसँग नै चुनावी गठबन्धन गरेको भए तपाईँ मान्नुहोस्, सुनसरी मोरङमा पनि त्यो रिजल्ट आउँदैन थियो, अरू देशको रिजल्ट वर्स्ट हुन्थ्यो। के लागेन तपाईँलाई? आज मेरो के वेदना छ? झापादेखि कैलाली कञ्चनपुरसम्मको मान्छेहरू मसँग आबद्ध भएका मान्छेहरू जोडिएर बसेको छ। मैले कति रुने, मैले कराउने कांग्रेसभित्र। त्यसकारण यो बौद्धिक समाज, यो पुरानो जमातलाई आज मैले भन्नै पर्छ, कांग्रेस एकीकरण भएको छ, सहमति अनुसार कार्यान्वयन भएन भने तपाईँ अनौठो नमान्नुहोला। विजय गच्छदार एकचोटि कांग्रेस छोडेर राष्ट्र राजनीति बाहिर निस्केर पनि आफ्नो अस्तित्व जोगाएको मान्छे हो। विजय गच्छदारले लाई तपाईँहरूले यसरी मलाई मिनिमाइज गर्नुभयो। तपाईँ मेरो नेता हो, सबै नेताहरू त यहाँ जति हुनुहुन्छ, केबी दाई सबै मेरो नेता, ओमकार दाईले पनि दाईले भन्छु, सबै मेरो नेताहरू हुनुहुन्छ यहाँ। तर डाइसमा बस्ने नेता हाम्रो सब सभापति शेरबहादुर दाई, उहाँ औली नौल हो अहिले भन्नुहुन्छ भने हाम्रो अध्यक्षीय प्रणालीको पार्टी हो। अध्यक्ष is all in all, prime ministerial system हो यो अहिलेको राजनीति भनेको संसदीय पद्धति। प्रधानमन्त्री अल इन अल हो के? त्यसकारण सभापति धेरै ठुलो किङ पिन भने पनि हुन्छ। बिपीले भन्ने गर्नुभएको नेपाली कांग्रेस राष्ट्र राजनीतिमा किङ पिन हो। अहिले नेपाली कांग्रेसमा तपाईँ किङ पिन हो। तपाईँ त्यसपछि वरिष्ठ नेता चाहेर पनि नचाहेर पनि रामचन्द्र दाईको नाम, रामचन्द्र दाईले नेता मानेका छन् देशभरका नेताहरू, देशभरिका कार्यकर्ताहरू, मरेका कार्यकर्ताहरू। मैले केन्द्रीय समितिमा भने खोज्नुहोस् पहिले पुरानो कार्यकर्ताहरूलाई मैले राखेको, त्यहाँबाट सुरुवात गर्नुहोस्। कांग्रेसका नेताहरू जयबाट नेपालको अभिवादन त्यहीबाट सुरुवात गर्नुहोस्। एकअर्कालाई सम्मान र इज्जत दिएर त अभिवादन गर्नुहोस्। कांग्रेसले अभिवादन गर्न पनि छोडिसकेको छ। कांग्रेसको साख घटेको छ, कांग्रेसको नेताहरूको इमेज घटेको छ। आज हामी सम्मान प्रकट पनि गर्न जान्दैनौँ। यसरी यस अवस्थामा म यो फ्लोर मेरो लागि अत्यन्तै उपयुक्त फ्लोर, म नबोल्दिनँ भन्ने मलाई लागेको थियो, तर नबोल्दाखेरि विजय गच्छदार भन्छन् एक थरी, विजय गच्छदार त चुनाव हार्ने भएको थियो, त्यसकारण लुचुक्क परेर कांग्रेसमा आयो भन्छन्। तपाईँले चुनावी परिणाम हेर्नुभएको छ, स्थानीय चुनाव परिणाम एमालेसँग मिल्दा म 15,000 भोटले जित्थेँ, 10,000 भोटले। अहिले 10,000को अन्तर हुँदा हुँदै 321 भोटले म जितेँ। किन जितेँ? किन त्यति मात्रै कम भयो भोट भयो भने कांग्रेसले नै मलाई भोट दिएन। कांग्रेस पुरानै कांग्रेस, उही फेरि विजय गच्छदार। म कांग्रेस बलियो बनाउन आएको, कांग्रेस गुट गुटमा बाँडिएको कांग्रेस बलियो भएन भने आजैको मितिमा मैले भन्नु यो फ्लोर उपयुक्त ठान्छु कि कांग्रेसले आउने चुनौतीको सामना गर्न सक्दैन। विभाजित कांग्रेस चुनावमा सामना गर्न पनि सक्दैन, आउने चुनौती कम्युनिस्टसँग सामना पनि गर्न सक्दैन। त्यसकारण एक हुनुहोस्, एक हुने बाहेक अर्को उपाय छैन। हेटौँडाको सम्मेलनमा मैले शुभकामनामा भने तपाईँ दुईटै नेता यहाँबाट सबै नेता एक, हामी एक छौँ, पार्टीलाई एक बनाएर लिएर जान्छौँ भनेर घोषणा गरेर जानुहोस् भन्ने मान्छे हुँ। आज हजारौँ मसँग जोडिएर आएका कार्यकर्ताहरू बिचल्लीमा परेका छन्। कुनै कुनै जिल्लामा राम्रो होला, सहरपूर्ण वातावरण होला। तपाईँलाई प्रश्न गर्न चाहन्छु के रामजन्म चौधरी चुनाव हार्दैमा उनको राजनीति समाप्त भइसक्यो? के रामजन्म चौधरी जस्तो मान्छे केन्द्रीय कार्य समिति नेपाली कांग्रेसको केन्द्रीय समितिमा अटाउने व्यक्तित्व भइसकेको छैन र? यसरी हजारौँ मान्छेलाई लिएर नेपाली कांग्रेससँग एकताबद्ध गरेको आज मेरो अवस्था जे छ, मैले तपाईँ पुराना साथीहरूको बिचमा, नेताहरूको बिचमा मैले राख्न बाध्य भएँ। म रामचन्द्र दाईप्रति म कुनै कुरा, शेरबहादुर दाईप्रति म अर्को कुनै कुरामा टिप्पणी गर्न चाहदिनँ, तर तपाईँ दुईटै नेताले मसँग गरेको सहमति यदि सहमति लागू भएन भने म देशभरिको कार्यकर्तालाई मैले मलाई माया गर्ने साथीहरूलाई मैले बोलाउनुपर्छ, मैले भन्नुपर्छ कि नेपाली कांग्रेससँग भएको एकता मसँग जुन भएको थियो त्यो एकता अनुसार हुन सकेन, एकता भङ्ग भयो भनेर भन्नुपर्छ। मैले तपाईँलाई लाग्दो हो कि म नेपाली कांग्रेसको टिकटबाट सुनसरीबाट जितेर आएँ? यदि एमालेसँग कांग्रेससँग एकीकृत नभएको भए सुनसरीबाट मात्रै 4वटा मध्ये तीनवटा सिटमा मात्रै हामी चुनाव लडेको, तिनवटाको तिनटै जितेको छ सुनसरी। सुनसरीमा 12वटा इकाइ छ, गाउँपालिका नगरपालिका गरेर 6वटा गाउँपालिका र 6वटा नगरपालिका छ, 8वटा नगरपालिका र गाउँपालिका अहिले के कांग्रेस सुनको प्रभाव मोरङमा छैन र मेरो प्रभाव छैन मोरङमा, देशभरि छैन। त्यसकारण मलाई यसरी मैले पार्टी एकता गर्न आएँ। तपाईँ पुराना नेताहरू, मेरो अग्रज नेता, माया गर्ने नेताहरू पनि यहाँ धेरै हुनुहुन्छ। तपाईँले चाहिँ मेरो कठिनाइ यो चाहिँ पार्टीले यसरी बन्छ, पार्टीले यसरी मसँग भएको एकताले कार्यान्वयन गर्न लग्न सकेन भने बन्छ। म विशेष आमन्त्रितको रूपमा केन्द्रीय कार्य समिति मैले आमन्त्रित छु। मैले भने मलाई सदस्य चाहिँदैन, पार्टी मिलाइदिनुहोस्, समय सहमति भएको छ त्यसलाई समायोजन गरिदिनुहोस्, तलदेखि माथिसम्म मलाई पुग्छ। म 5-10 वर्ष काम गर्छु पार्टीमा, म सरकारमा जान्न भनेर एकता गर्नुभन्दा अगाडि मैले घोषणा गरेको कि म के अरे सरकारमा जान्न, सरकार बने पनि। अनि त्यसरी पार्टीको लागि, काङ्ग्रेसको लागि मेरो पनि खुन बगेको छ, पसिना बगेको छ मेरो पनि। म काङ्ग्रेस छोडेर गएँ, धेरै मान्छे काङ्ग्रेस छोडेर गएको हो नि त। काङ्ग्रेस विजय गच्छदारले मात्रै छोडेको हो, काङ्ग्रेस विभाजन भएको होइन, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनेको होइन र शेरबहादुर दाईको नेतृत्वमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनेको होइन, काङ्ग्रेस दुई चिरामा भएको होइन, त्यो मेरो कारणले भएको होला त। अनि तपाईँहरूलाई म योभन्दा बढी के भन्छु। त्यसकारण काङ्ग्रेस मैले जुन परिस्थितिमा छोडेको थिएँ, आज काङ्ग्रेसमा फर्केर आउँदा मलाई डाक्टर रामशरण महत यहाँ हुनुहुन्न, उहाँ हुनुभएको, उहाँले मलाई एक दिन प्रश्न गर्नुभयो केन्द्रीय कार्य समितिमा। अन्तिम कुरा मैले भन्न खोजेको, बालुवाटारको केन्द्रीय कार्य समितिको बैठकपछि यस्तै लन्च आवरमा उहाँले 20-25 जना नेताहरूको सामने उहाँले मलाई सोध्नुभयो, रामशरण महतले, डाक्टर रामशरण विजयजी, 10 वर्ष अगाडि तपाईँले काङ्ग्रेस छोड्दा काङ्ग्रेस कस्तो पाउनु भएको थियो र अहिले 10 वर्षपछि फर्केर आउँदा तपाईँ काङ्ग्रेस के पाउनुभयो, कस्तो देख्नुभयो? म भनौँ जुन कुरा रामशरण महतलाई भने, धेरै होइन, शून्य गगन थापादेखि लिएर धेरै नेता छन् त्यहाँ, 20-25 जना नेताहरू। मैले भने 10 वर्ष अगाडि मैले काङ्ग्रेस छोडिरहँदा काङ्ग्रेसको जे अवस्था जति खराब अवस्था थियो राजनीतिक दृष्टिकोणले, आज 10 वर्षपछि फर्केर आउँदा 10 गुणा काङ्ग्रेस बिग्रेको छ। उहाँले भन्नु करेक्ट एनालाइसिस गर्नुभएछ रामशरण महतले। अनि आज के लाग्छ, के काङ्ग्रेस यत्तिकै लड्न सक्छ? काङ्ग्रेस उच्च नैतिक मनोबलको साथ जबसम्म अगाडि बढ्दैन काङ्ग्रेसले फर्काउन सक्दैन। 5 वर्षपछि काङ्ग्रेस सत्तामा पुगिहाल्ने, फेरि पुरानो अवस्थामा पुगिहाल्ने तपाईँहरूले उद्घोष गर्नुभएको छ नेताहरूले भने त्यो उद्घोष तब मात्रै साकार रूप लिन्छ जब हृदय र हृदयमा तपाईँ मिल्नुहुन्छ, हृदय र हृदय, हात टु हात, मनले मनले जबसम्म मिल्नुहुन्न, कामले जबसम्म मिल्नुहुन्न, पार्टीलाई एकताबद्ध भएर लग्न सक्नुहुन्न र एकताबद्ध नभइकन पार्टीले मुकाबला गर्न सक्दैन चुनौतीको। यो मेरो आफ्नो एक्लै।